चाहिँ म हेलो गुड मर्निङ नमस्ते सम्पूर्ण साथीहरूमा फेरि पनि स्वागत छ मेरो गाउँघरको भिडियोमा। म चाहिँ आज बिहान नै उठेर मकै खाँदैछु साथीहरू, एकदमै भोक लागेर। म बिहान 3 बजी नै उठेको, 3 बजी उठेर फेरि एकछिन सुतेर उठेर अहिले एक काम सकेर खाजा खाँदैछु म चाहिँ, अरू चाहिँ कसैले खानु भएको छैन। अनि आज चाहिँ मेरो छोरा पनि सुतिरहेछ, रातभरि सन्चो लागेन अरे, बिरामी थियो, त्यही भएर आज सुतिरहेको साथीहरू। अब म चाहिँ खाजा खाएर कामतिर लाग्ने हो। म चाहिँ कुखुरालाई मकै छान्नु आएको छु साथीहरू। कुहिएको खाँदैन नि त कुखुराले, त्यही भएर राम्रो छान्नुपर्छ। हाम्रो खुद्रा मकै छ है साथीहरू, अझै निकै छ। यता पर पनि छ।
राम्रो राम्रो पकाइरहेको मकै।
छ मम्मी एक दुईवटा। लास्टै चिसो छ साथीहरू। दाल पनि बसाइसकेँ मैले, खाना पनि टेकाइसकेँ, अब चामल लाउनु बाँकी छ। लास्टै धुवा उठिरहेछ त यहाँ त। यो साह्रोमा आगो लगाइदिएको थियो अघि, के भएर नबलेको कोही। मरिका चाहिँ पो बोल्दैन त। लु है, यस्तो नबोलेपछि हुन्छ त झन्। यत्रो कार्टुन छ भने पो बोल्दैन त। आज चाहिँ सुँगुरको बोसोमा चट्ट पारेर साग खाने हो, तर साग मरिसकेको छ है साथीहरू, हेर्नु उलेकै टुसारो ज्यादा भएर। साग टिप्ने हो, शीत यस्तो छैन, चिसो छ साथीहरू। कहाँको चाहिँ टिप्ने त यस्तो बिजोक अवस्थामा। त्यही शीत आज फेरि के साह्रो शीत परेको भने डुकु डुकु लाने होला। र यहाँ एउटा फर्सी थिएछ र मिठो खाले प्लत्तै कुहिएछ हौ, कुहिनु पनि यो त साह्रै फुक्को खाले पो त। सागको पात सैलेजी, सागको पात आला जाँठो लुङ्गिनी सैलेजी जाला सुकेर लुकी लुकी सैलेजी देऊ न इसारा। के भन्छ हौ, गीत पनि आउँदैन गाउनु। सागको पात सैलेजी जाला सुकेर।
यहाँ पनि छ। अब चाहिँ पुग्छ है साग, धेरै खाइँदैन फेरि साग खाँदा खाँदा मलाई त लाग्यो साथीहरू। ऊ त्यहाँ पनि दामी रहेछ है, अलिकति टिप्नु पर्यो उठेर। यहाँ रहेछ दामी खाले, यस्तो चाहिँ मिठो हुन्छ। राम खुट्टा उचाल्नु हुँदैन त हौ, लुङ्गीले त अड्क्यो त यहाँ त। कसरी जानु यार, बाढै भत्काउनै पर्यो मैले। ए छि, के साह्रो चिसो पानी हौ, छुनु सकिँदैन त है। डिफ्रिजको भन्दा पनि चिसो छ यो। ऊ हात त के हो यस्तो साथीहरू, साग चाहिँ पानी लास्टै आउँछ भरे भुट्दाखेरि, त्यही भएर म यसरी तारिदिन्छु है मेरो प्लानहरू। छुनु सकिँदैन यार पानी। पारेर तातेको पो छैन रहेछ त अझै। साथीहरू यो चाहिँ नुहाउनुलाई है पानी तताएको मैले आज। तरकारी पनि पाक्न आँट्यो साथीहरू। लु खाना पनि पाकिसक्यो साथीहरू, अब खाने हो। देख्न सक्नुहुन्छ दाल, मेरो तरकारी, खाना पनि पाकिसक्यो साथीहरू। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ आज चाहिँ म हेलो साथीहरू, म चाहिँ नुहाइसकेर बसेको। घाम पनि छैन हौ, कति धेरै चिसो छ। हातहरू लुगा धुँदा धुँदा यत्रो यत्रो सुन्निरहेछ है। थोडा 12 बजीदेखि खाना खाइसकेर लुगा धुन थालेको, कति अहिले कति बज्यो, 2 घन्टा लाग्यो, 1-2 बजिसकेको छ। अहिले चाहिँ मैले फेरि चट्ट कुर्ता लगाएको छु साथीहरू, हेर्नुहोस् यहाँ कस्तो देखिन्छ मलाई कुर्ता। कपाल हेर्नु है, कपाल मेरो यत्रो झ्याम्मो थिएन पहिला, एकचोटि स्टार्ट गरेर अहिले चाहिँ नानी भएदेखि फेरि तेल लाउनु थालेर यस्तो भएको छ। अब एकछिन बस्ने अनि जाने हो घाँस काट्नलाई। साथीहरू, ड्युटी नै यस्तै छ हो हाम्रो त गाउँतिर। घाँस काट्यो, बस्यो, यस्तै छ। अब म घाँस काट्नु लागेँ साथीहरू।
मैले चाहिँ साथीहरू आज घाँस काटेको भिडियो चाहिँ बनाइनँ। आजको भिडियो यति नै। हस् त, धन्यवाद। अर्को भिडियोमा भेटौँला। Bye bye.